हामीले अहिलेसम्म फोटोसपमा सिकेको भन्ने चाहिँ हरेक कुरा गर्दाखेरि कि त लेयर बनाउनु पर्ने रहेछ हैन, कि लेयर नबनाए पनि त्यो कुराहरूलाई बनाउन मिल्दो रहेछ। त्यही त सिक्यौँ हैन अझै। लेयर बनाउने हो भने चाहिँ सिलेक्सन टुल युज गर्दा लेयर बनाउनु पर्ने रहेछ। कुनै पनि कुरा सिलेक्ट गरेर कलरहरू हालेर आएको छौ, फिलहरू हालेर आएको छौ भने लेयर बनाउनु पर्ने रहेछ। यदि सेप टुल युज गरिरहेको छौ भने लेयर बनाउनु परेन, अथवा होल लेयरभरि कलर हाल्नु पर्यो भने कि त लेयर बनाएर हाल्न मिल्दो रहेछ, कि लेयर नबनाई लेयर प्यानलको तलतिरबाट क्लिक गरेर एडजस्टमेन्ट लेयर हाल्न मिल्दो रहेछ। यो हामीले अहिलेसम्म सिक्यौँ। मेरो स्क्रिन देखिएको छैन र?
छैन।
छैन। हामीले सिकेको भनेको अहिलेसम्म यसो समराइज गर्दा त्यो कुराहरू हो। र सिलेक्सन टुल दुईटा सिकियो र मुभ टुल सिकियो, त्यसपछि ग्रेडियन्ट टुल सिकियो, ग्रेडियन्ट टुल कलरको मिक्स हाल्नु पर्यो भने सेप टुल सिकियो हैन राकेश? अब हेर है त, मानौँ तिमीहरूले यो एउटा तिमीहरूको क्यानभास भयो, यो क्यानभासलाई यसरी जुम गरेको छौ। अब तिमीहरूलाई यतातिर आउनु पर्यो, यतातिर आउनु पर्यो भने तिमीहरूले यसरी स्पेस थिच्ने, यहाँ हेर है मजाले स्पेस थिच्यो भने हात जस्तो आउँछ हेर त। अनि यसरी थिचेर तान्ने, हातले यताउता सार्न मिल्छ है। सो यो सर्टकट कि एकदम धेरै काम लाग्छ। तिमीहरूले यताउता जानु पर्यो भने स्पेस थिच्ने, हात जस्तो आउँछ। स्पेस छोड्ने बित्तिकै, मैले स्पेस छोडेँ अहिले हात आएको छैन, स्पेस थिच्ने हात जस्तो आउँछ। यो चाहिँ धेरै जुम छ भने है, नर्मल यतिको जुममा गरेर आएको छौ भने त सार्नै परेन होइन, अलिकति धेरै जुम छ भने त यताउता सार्नु पर्यो भने स्पेस थिच्ने, हात आउँछ। यसलाई ह्यान्ड टुल भन्छ। यो सेम हात यहाँ पनि छ हेर त, टुल बारमा ह्यान्ड टुल भन्ने छ। ह्यान्ड टुल थिचेर यसरी सारे पनि हुन्छ हो। यसको अरू टुल समातेको छौ र ह्यान्ड टुल समात्नु पर्यो भने स्पेस थिच्ने, सर्टकट कि है यो चाहिँ। स्पेस थिचिराख्ने अनि तान्ने यसरी, एकदम काम लाग्छ यो चाहिँ, तिमीहरूलाई डिजाइन गर्दाखेरि धेरै काम लाग्छ है ह्यान्ड टुल चाहिँ। सो तिमीहरूले यताउता अलिकति जुम कम, यतिसम्म जुम राखेर गरेको छौ भने त केही भएन, यहाँसम्म जुम गरेर गरेको छौ भने फरक परेन। तर तिमीहरूले अलिकति यो स्क्रिनको धेरै जुम गरेको छौ भने स्पेस थिचिराख्ने अनि माउस थिचेर यसरी सार्ने, यसले चाहिँ के आउँछ, ह्यान्ड टुल आउँछ है। ह्यान्ड टुलले यताउता सार्न मिल्छ, त्यसको लागि चाहिँ जुम हुनुपर्छ। माउसको लेफ्ट बटनलाई थिचेर तान्ने है, थिचिराख्ने अनि तान्ने, थिचिराख्ने अनि तान्ने, लेफ्ट बटनलाई थिचिराख्ने अनि तान्ने, यसरी चाहिँ तिमीले ह्यान्ड टुल निकाल्न सक्छौ। अब हामी अलिकति अगाडि जाऊँ। यो त मैले एउटा नर्मल थियो। अब हामीले टेक्स्ट कसरी लेख्ने फोटोसपमा? नर्मल एमएस वर्डमा भएको भए त्यत्तिकै लेख्न मिल्थ्यो। त्यसपछि हामीले अर्को के हेऱ्यौँ, एक्सेल। एक्सेलमा पनि त्यत्तिकै सेलभित्र टेक्स्ट लेख्न मिल्थ्यो, पावर पोइन्टमा पनि त्यत्तिकै टेक्स्ट लेख्न मिल्थ्यो, क्रोममा अरू डिफ्रेन्ट एपहरू क्यानभातिर, हामीले गुगल फर्मतिर त्यत्तिकै टेक्स्ट लेख्न मिल्थ्यो। तर यहाँ त्यस्तो हुँदैन। यहाँ टेक्स्ट लेख्नु पर्यो भने हामीले टेक्स्ट लेख्ने टुललाई समात्नुपर्ने हुन्छ, त्यत्तिकै टेक्स्ट लेख्न मिल्दैन है। तिमीले सिलेक्सन टुल समातेर म त टेक्स्ट लेख्छु भनेर हुँदैन। यसमा टेक्स्ट लेख्नलाई टेक्स्ट टुललाई समात्नुपर्ने हुन्छ। त्यसको नाम हो टाइप टुल। टी लेखिरहेको हुन्छ तिमीहरूको टुल बारमा, टी लेखिरहेको हुन्छ, त्यो भनेको टाइप टुल हो। दुईवटा किसिमको टाइप टुल छ, एउटा होरिजेन्टल अर्को भर्टिकल। होरिजेन्टल भनेको तेर्सो लेख्छ, लेखेको कुरा सरर अगाडि जान्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, क्लिक मात्रै गर्ने है लेख्नु पऱ्यो भने यसरी क्लिक गर्ने, त्यसपछि यसलाई मैले यसरी, मेरोमा केही आयो तिमीहरूकोमा आउँदैन, यसरी हटाइदिएँ मैले र यसरी केही लेखेँ भने लस्करै आइरहेछ हेर त, तेर्सो आइरहेछ भने यो भनेको होरिजेन्टल टाइप टुल भयो। अब तिमीहरूलाई ठाडो चाहियो, माथिदेखि तल लेखेको चाहियो भने चाहिँ के गर्नु पर्यो त, भर्टिकल टाइप टुल समात्ने अनि फेरि यहाँ आएर क्लिक गर्ने। अनि क्लिक गर्यो भने चाहिँ यसरी तिमीहरूले यसरी भर्टिकल्ली लेख्न पाए। मैले राजेश लेखेको थिएँ, राजेश भर्टिकल्ली आइरहेको छ। तिमीहरूलाई होरिजेन्टल लेख्ने कि भर्टिकल लेख्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। पहिलो कुरा तिमीहरूलाई अब त्यो रिक्वायरमेन्ट के छ डिजाइनमा, होरिजेन्टल लेख्ने हो कि भर्टिकल लेख्ने हो भन्ने कुरा चाहिँ तिमीहरूले यसरी थाहा हुनु पर्यो। अब यति मात्रै होइन, टाइप टुल एकदम इम्पोर्टेन्ट छ। टाइप टुलमा मान्छेहरू म्याक्सिमम् कन्फ्युज हुन्छ। यसमा थिचेर लेख्ने मात्रै छैन है, थिचेर लेखिहालेँ ए आइहाल्यो, मैले यहाँ अरू के के थिचेको छु तिमीहरूलाई थाहा नै छैन, हो त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। मैले जस्ट थिचेर लेखेको मात्रै छैन, त्योभन्दा अरू धेरै कुराहरू पनि गरेँ, त्यो चाहिँ तिमीहरूले नोटिस गरेनौ किनकि मैले यहाँ थिचेर लेखेको मात्रै देखाइरहेको छु। अब जस्तै मैले अहिलेको लागि होरिजेन्टल टाइप टुल समातेँ, तिमीहरूलाई लेख्नु पऱ्यो भने टाइप टुल समात्ने पहिलो कुरा। कहाँ लेख्ने हो त्यहाँ क्लिक गर्ने, लेख्ने क्लिक गर्ने बित्तिकै यो बक्स आउँछ, तर यो बक्स यतादेखि सुरु भइरहेछ, अलिकति स्क्रिन बाहिर गइरहेछ हो। यसलाई सार्नु पर्यो भने यदि तिमीहरू टाइप टुल भित्र छौ र लेखेको कुरालाई सार्नु पर्यो भने अलिकति तल ल्याउने, माउसलाई थोरै तल ल्याउने, मुभ गर्ने कर्सर आइरहेछ होला। फोटोसपमा चाहिँ यो मुभ गर्ने कर्सर हो है, यसले यसरी थिचेर तान्यो भने मुभ हुन्छ है। भित्र लेख्दा लेख्दै सार्नु पर्यो भने यहीँ थिचेर सार्ने होइन, हामी मिस्टेक के गर्छौँ, यहीँ थिचेर हुन्छ, यसरी सारेर आएको हुन्छ, यो गर्नु भएन। अलिकति तल ल्याउने माउसलाई अथवा अलिकति माथि ल्याउने, यहीँ लेख्ने एरियामा जाने होइन है, कि त तल ल्याउने माउसलाई कि माथि लग्ने अनि यसरी थिचेर तान्ने, जहाँ लिएर जाने मन छ त्यहाँ यसरी मुभ गर्न सक्छौ। सो लेख्दा लेख्दै तिमीहरूलाई मिलाउनु पर्यो भने यसरी मुभ गर्ने है, कन्फ्युज हुनु भएन। यहीँ थिचेर मुभ हुँदैन, अलिकति माथि लिएर जानु पर्यो कि अलिकति तल लिएर जानु पर्यो कि साइडतिर लिएर जानु पर्यो, यसरी थिचेर तान्न मिल्दो रहेछ। यो कतिखेर मिल्छ जब तिमीहरू यसरी लेख्ने एरियाभित्र छौ। भित्र भएको कसरी थाहा पाएँ, यहाँ कर्सर ब्लिङ्क भइरहेछ होला हो, यहाँ ब्लिङ्क भइरहेछ नि, यो स्ट्रेट लाइन जस्तो युको पछाडि क्लिक क्लिक गरेर आएको छ। यसको मतलब चाहिँ हामी यसभित्र रहेछौँ, कन्फ्युज हुनु भएन है। भित्र छौँ भने चाहिँ यसरी तल लिएर आएर थिचेर तान्नुपर्ने रहेछ। अब अहिलेको लागि मैले यसलाई कन्ट्रोल ए गरेँ, यसलाई मैले हटाइदिएँ, मैले यसरी राम लेखेँ। अब एकदम काम लाग्ने कुरा, कन्ट्रोल ए गर्ने यसलाई सिलेक्ट गर्नलाई हामीलाई यो थाहा छ, कुनै पनि कुरा सबै सिलेक्ट गर्नु पऱ्यो भने कन्ट्रोल ए, होइन तिमीलाई आरलाई मात्रै सिलेक्ट गर्नुपर्ने भए थिचेर तान्ने है यसरी, यो हामीले एक्सप्लेन गरेर राख्नु पर्दैन। मैले कन्ट्रोल ए गरेँ। अब यसको फन्ट डिफ्रेन्ट बनाउनु पऱ्यो। फन्ट भनेको के हो त, लेखेको स्टाइललाई चेन्ज गर्नु पऱ्यो, यसको एपिरियन्सलाई। अहिले राम यसरी लेखिरहेको छ, यसलाई मैले कन्ट्रोल ए गरेर यहाँ फन्टमा गएँ, फन्ट चाहिँ प्रोपर्टी बारमा है, यहाँ माथि प्रोपर्टी बारमा क्यालिब्री लेखिरहेको छ, यहाँ क्लिक गरेँ, यहाँबाट फन्टहरू चुज गर्न मिल्छ। र फोटोसपमा एकदम इम्पोर्टेन्ट भनेको फन्ट करेक्ट चुज गर्नुपर्छ, डिजाइन राम्रो बनाउनु छ भने फन्ट चाहिँ करेक्ट चुज गर्नुपर्छ। अलिकति डिफ्रेन्ट भयो, यसलाई मैले फेरि सिलेक्ट गरेँ, यहाँ गएँ, डिफ्रेन्ट फन्टहरू छ, डिफ्रेन्ट फन्टहरू तिमीहरूले एक्सप्लोर गर्ने र तिमीहरूको डिजाइनमा कुन फन्ट चाहिन्छ त्यो अनुसारको फन्ट राख्ने। नेपाली लेख्नु पऱ्यो भने प्रीति फन्ट समात्ने र मलाई राम यो लेखेको मन पर्यो। अब यसलाई म बोल्ड पार्छु इटालिक पार्छु भन्छ भने यहाँ हुन्छ, तर त्यो चाहिँ फन्ट अनुसारले हुन्छ है। यो फन्टमा छैन रहेछ बोल्ड इटालिक पार्ने अप्सन, इटालिक चाहिँ अर्को ठाउँबाट पनि देखाइदिन्छु म। बोल्ड पार्ने अप्सन या रेगुलर भनेको एउटा मात्रै छ, यदि बोल्ड इटालिक पार्ने अप्सन हो भने यहाँ हुन्छ। र साइज बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यहाँ हुन्छ। 30 पोइन्ट लेखिरहेछ, मैले 72 गरेँ, ठुलो भयो होला, माथि ढाक्यो, यसलाई मैले तल लिएर आएर यसरी थिचेर तानेँ। होइन मलाई त 100 पोइन्ट बनाउनु पऱ्यो भने 72 भन्दा बढी पनि हाल्न मिल्छ, जति राख्ने हो हातले लेख्ने, इन्टर गर्ने यसरी। अब यति भयो भने यसको साइडमा चाहिँ यो तिनवटा अप्सन र अर्को टेक्स्टको कलर चेन्ज गर्ने पनि हेरिहालौँ। यो रातो कलरको छ होला हो, किनकि यहाँ माथि प्रोपर्टी बारमा हेर है, मेरो माउसको कर्सरलाई ध्यान दिनु, प्रोपर्टी बारमा रातो कलर छ। यसलाई कलर चेन्ज गर्नु पऱ्यो भने सिलेक्ट गर्न बिर्सिनु भएन। हामी मिस्टेक के गर्छौँ, यहीँ थिचिरहेको हुन्छौँ अनि कलर चेन्ज गर्छु, सर मेरो त कलर चेन्ज भएन भन्छौँ। के गर्नु पऱ्यो, सिलेक्ट गर्न बिर्सिनु भएन। टेक्स्टसँग डिल गरिरहेको छ भने जहिले पनि सिलेक्ट गर्नुपर्छ भनेको थियौँ। यहाँ क्लिक गर्ने र यसरी यहाँ क्लिक गर्ने, जुन कलर राख्ने हो त्यो कलर क्लिक गर्ने, ओके गर्ने, कलर चेन्ज गर्नु पऱ्यो भने यसरी है। टेक्स्टको कलर चेन्ज गर्नु पऱ्यो भने डिफ्रेन्ट तरिका रहेछ, यसरी सिलेक्ट गर्ने, यहाँ जाने र कलर चुज गर्ने यसरी, होइन अजिला। यसमा प्रोपर्टी बार एकदम काम लाग्छ। प्रोपर्टी बारको यो अप्सन, यो अप्सन, यो अप्सन र यो कलर अफ चेन्ज गर्ने अप्सन। अब यसको साइडमा यो टीलाई यस्तो फर्काए जस्तो छ, यसलाई भन्छ ऱ्याप टेक्स्ट। यसलाई क्लिक गर्यो भने के हुन्छ भन्दा, यसलाई मैले कन्ट्रोल ए गरेर सिलेक्ट गर्छु, यहाँ जान्छु, ओके गरिदिन्छु। यसले के गर्छ भन्दा यसले चाहिँ टेक्स्टहरूलाई घुमाउँछ यसरी। धेरै साइज भयो यो, साइज अलिक सानो पार्छु जसले गर्दा देखिन्छ मजाले। साइज चाहिँ धेरै ठुलो भयो, मैले 72 पारेँ, अब मजाले देख्यो होला है। यो राम यसरी घुम्यो, फेरि यहाँ क्लिक गर्छु म, आर्कले घुमाउँदो रहेछ, आर्क लोवरले तलतिर घुमाउँदो रहेछ, आर्क अप्परले माथितिर घुमाउँदो रहेछ, त्यसपछि योले यसरी घुमाउँदो रहेछ। यो कुराहरू चाहिँ तिमीहरूले यसरी टेक्स्टलाई अझै अट्र्याक्टिभ र डिजाइनहरू राख्न सक्छौ। यसरी फ्ल्यागले फ्ल्याग जस्तो हुन्छ है। ओके गर्ने, यहाँ हेर्ने राम यसरी लेख्यौँ हामीले। अझै टेक्स्टलाई घुमाउनु पऱ्यो भने यहाँ क्लिक गर्ने र यसलाई कति बेन्ड गर्ने भन्ने कुरा यहाँ छ है, कसरी बेन्ड गर्ने भन्ने कुरा यहाँ छ र कसरी बिगार्ने होरिजेन्टल्ली बिगार्ने कि भर्टिकल्ली बिगार्ने भन्ने कुरा चाहिँ यहाँ छ। तिम्रो टेक्स्ट बिग्रिरहेछ होला यसले, तर होरिजेन्टल र भर्टिकल दुईवटा किसिमले बिग्रिरहेको छ। मैले राम लेखेँ, यसरी भयो। यसरी तिमीहरूले टेक्स्टलाई एक्स्ट्रा एडिट गर्न सक्छौ। फेरि मैले यसलाई कन्ट्रोल ए गरेँ, यहाँ गएर मैले सबै हटाइदिन्छु। सबै हटाउनु छ भने यहाँ क्लिक गरेँ, नन गर्ने है। नन गऱ्यो भने सबै हट्छ। ओके गरेँ मैले। अब यति लेखिसक्यौ भने मैले यसरी कन्ट्रोल ए गरेर यसलाई हटाएँ। अब यसको साइज अलिकति सानो बनाउँछु मैले, 14 पोइन्ट। मैले यसरी लेखेँ, Grameen Institute is located in Nepaltar र काठमाडौँ, यसरी लेखेँ होला मैले, होइन त? अब यो हेऱ्यो भने यो बिचमा छ होला हो, यसको हिसाबले यो बिचमा छ होला, होइन त राकेश? हजुर, कसरी छ भन्ने थाहा भएन। यो लाइनको हिसाबले यो लाइन र यो लाइन बिचमा छ होला हो। अब यो लाइनलाई यतै सेम साइडबाट सुरु गराउनु पर्यो भने चाहिँ सबैलाई सिलेक्ट गर्ने, यहाँ अलाइन भन्ने हामीले यो फोटोसप एमएस वर्डमा पढेको थियौँ, अनि त्यसपछि के केमा पढ्यौँ, पावर पोइन्टमा, सबैतिर अलाइन भन्ने पढिरहेको छौँ। यसलाई क्लिक गर्ने बित्तिकै हेर त, यो सबै एउटा लाइनमा भयो होला। यसलाई सार्नु पऱ्यो भने तल आउने है, यो लेखेको एरियाभन्दा तल आउने, मुभिङ कर्सर आउँछ र यसरी सार्ने। यसले बिचतिर आउँदो रहेछ, यसले राइट साइडतिर आउँछ। यसरी यता गयो भने चाहिँ आत्तिनु परेन, तल आउने, यसरी थिचेर तान्ने। ए यस्तो कुराहरू कहाँ काम लाग्छ भन्दा ऊ त्यहाँ ढोकामा हेर त एकचोटि, ऊ त देख्यो होला, ऊ त्यहाँ बेस्ट इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टर लेखिरहेको छ रोशन। ऊ त्यहाँ हेर त, यस्तो लेख्ने कसरी भन्दा यसको लेखेको युज चाहिँ त्यहाँ हुँदो रहेछ। बेस्ट इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टर लेखिरहेको छ नि, यसरी बेस्ट इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टर लेख्ने अलग अलग लाइनमा र के गर्ने, त्यसलाई अलाइन मिडल गर्ने। र अब फोटोसपमा मुख्य टेक्स्ट लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको दुईटा इन्टरको बेग्लै बेग्लै काम। यो चाहिँ बिल्कुल बिर्सिनु भएन है। तिमीहरूको किबोर्डमा दुईटा इन्टर छ, एउटा इन्टर एबिसिडीको नजिक छ, एउटा इन्टर नम्बरतिरको नजिक छ। यसमा दुईटै इन्टरले दुईटा फरक फरक काम गर्छ। के काम गर्छ भन्दा एबिसिडीको इन्टरले त लाइन चेन्ज गर्छ, एक्सेलमा एमएस वर्डमा पनि गरेको थियौँ होला, इन्टर गर्ने बित्तिकै लाइन चेन्ज हुन्छ होइन त? तर यतातिरको इन्टरले के गर्छ, तिमीहरू अहिले टाइप टुल लेख्ने टुलको भित्र छौ, केही लेखिरहेको छौ, तिमीहरूलाई योबाट बाहिर निस्किनु पर्यो भने उतातिरको इन्टर थिच्ने है। यसरी मैले यहाँ हेर है त, मेरो स्क्रिनमा मैले ग्रामीण इन्स्टिट्युट लेखेँ, यहाँ कर्सर देखिरहेको छ होला ब्लिङ्क भएको। अब मैले यतातिरको इन्टर थिचेँ, नम्बरतिरको इन्टर थिचेँ, अब हेर यहाँ कर्सर हरायो होइन त? भने तिमी त्यहाँबाट बाहिर निस्क्यौ। यो दुईवटा इन्टरको काम चाहिँ बिर्सिनु भएन। म्याक्सिममले मिस्टेक के गरेर हुन्छ, बाहिर निस्किन खोजिरहेको हुन्छ र लाइन चेन्ज गर्ने इन्टर थिचेर हुन्छ, त्यसले लाइन चेन्ज गर्छ है, कन्फ्युज नहुनु। अब यसभित्र जानु पर्यो भने के गर्ने त, एकदम नबिर्सिनु पर्ने कुरा यो चाहिँ। यसभित्र जानु पर्यो भने टाइप टूले समात्ने, जुन अहिले मैले समातिरहेको छु, यहाँ टीमा क्लिक भइरहेछ होला भने टाइप टूले समात्नु पर्यो। त्यसपछि लेखेको एरियाभन्दा भित्रतिर आउने, लेखेको एरियाको भित्रतिर आउने अनि क्लिक गर्ने। अब भित्र गयो है तिमीहरू, अनि किबोर्डको यता साइडमा आएर फेरि क्लिक गरे हुन्छ। अब यसबाट बाहिर निस्किनु पर्यो नि, एउटा त मैले इन्टर सिकाएँ नम्बरतिरको, अर्को यहाँ माथि यहाँ हेर त टिक जस्तो छ हो, टिकले पनि बाहिर निकाल्छ है। सो तिमीहरूले इन्टर थिचे पनि हुन्छ, माथि गएर टिकमा थिचे पनि हुन्छ, कन्फ्युज नहुनु। फेरि भित्र जानु पर्यो भने म्याक्सिममले मिस्टेक के गर्छ यहाँ हेर है, योभन्दा भित्र यसको भित्र जानु पर्यो भने यसको भित्र र साइडमा के थप्नु पर्यो, मानव राकेश दाई चाहिँ यहाँ यसको तल के थप्नु पर्यो भने यहाँ यसरी क्लिक गर्छु होला। यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दा यो नयाँ लेयर बन्छ। र मैले यो भनिनँ होला, टाइप टुलले हरेकचोटि क्लिक गर्दा लेयर बन्छ, हेर त साइडमा लेयर बनिरहेको छ होला। It's kind of यो पनि सेप टुल जस्तै हो। सेप टुलमा तिमीहरूले लेयर बनाउनु पर्दैन हो, यहाँ पनि लेयर बनाउनु पर्दैन, यसले अटोमेटिकली लेयर बनाउँछ। सो कन्ट्रोल सिफ्ट एन गरेर दुःख गर्नु परेन है। मैले तिमीहरूलाई लेयर बनाउनु पर्छ हरेक कुरामा भनेको थिएँ, तर यसमा अटोमेटिकली लेयर बनाइरहेको छ। सो लेयर बनाउनु भनेर मैले भनेकै छैन, यसमा डाइरेक्ट यहाँ के भइरहेछ, अटोमेटिकली लेयर बनाइदिरहेछ। र तिमीहरूले तल थप्नलाई तल क्लिक गर्यो भने यहाँ नयाँ लेयर बन्यो, यसको भित्र गएनौ है तिमीहरू, यसको भित्र गएनौ, के भयो त नयाँ लेयर बन्यो। हामीले मिस्टेक के गर्यौँ, यसलाई मैले राइट क्लिक गरेर डिलिट गर्छु, एस गर्छु। तिमीले यसरी यहाँ यसको मुनि लेख्न खोजेको थियौ होला होइन त, र तिमीले भित्र गएर यसकै लाइनको मुनि यही लेयरमा हाल्न खोजेको कि नयाँ लेयरमा हाल्न खोजेको भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यदि यही लेयरमा हाल्न खोजेको हो भने भित्र क्लिक गर्ने, त्यसपछि साइडमा आएर क्लिक गर्ने, इन्टर गर्ने। तिमी एउटै लेयरमा छौ, कसरी थाहा भयो? यहाँ नै त्यही लेयरमा काम भइरहेछ र यही लेयरलाई यसरी अन्डरलाइन गरिदिरहेछ। यो अन्डरलाइनको मिनिङ चाहिँ तिमी यो लेयरभित्र छौ भन्ने हो है। अन्डरलाइन देखिरहेछ भने यो अन्डरलाइन होइन, यो चाहिँ तिमीहरू लेयरभित्र छौ, तिमीले यहाँ यहाँ लेखेको छौ भन्ने डिनोट गर्छ। हामी मिस्टेक के गर्यौँ अघि भन्दा, हामीले नगर्नुपर्ने मिस्टेक के थियो त, यसरी मैले क्रसमा थिचेर यहाँबाट बाहिर निस्केँ। अब तिमीहरूलाई यही लेयरको साइडमा के लेख्नु छ भने तिमीहरू यसरी थिच्छौ होला। यसरी थिच्ने बित्तिकै यो भित्र क्लिक गरेन भने चाहिँ नयाँ लेयर बन्छ। हेर त, यो लेयर 1 आइरहेछ है। भनेपछि तिमीहरूले त्यो लेयर भित्र जानु पर्यो भने भित्र क्लिक गर्नु पर्यो है। अलिकति थोरै पनि बाहिर क्लिक गर्यो भने के हुन्छ, यसरी यो आउँछ है, नयाँ लेयरमा आउँछ त्यो कुरा। सो कन्फ्युज हुनु भएन। नयाँ लेयरमा आउने कुरालाई चाहिँ यसरी राइट क्लिक गर्ने, हटाउने त्यसलाई। यदि नयाँ लेयरमा बनाउन खोजेको हो भने ठिक छ। जस्तै ग्रामीण इन्स्टिट्युट यहाँ लेखेको छु, यहाँ तिमीहरूलाई लोकेसन लेख्नु पर्यो नेपालटार भने त नयाँ लेयर बनाउनु पर्यो है, डाइरेक्ट गएर क्लिक गर्ने। तर यसको वरिपरि लेख्नुपर्ने छ भने सकभर नयाँ लेयर नबनाएर त्यही लेख्दा पनि हुन्छ। यहाँ क्लिक गऱ्यो भने नयाँ लेयर आयो होला र यसमा मैले यसरी कन्ट्रोल ए गर्छु, नेपालटार लेख्छु र यसलाई म के गर्छु, यसरी यहाँ लगेर सार्छु। अब यसबाट बाहिर निस्किन्छु, टिक थिचे पनि भयो, किबोर्डबाट इन्टर थिचे पनि भयो। यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यसभित्र म फेरि गएँ, अब अझै अलि अगाडि बढौँ र यसलाई मैले इन्टर गरेँ अनि यहाँ मैले is the best institute in Nepaltar लेखेँ। अब यसको लाइनहरूको बिचको ग्याप मिलाउनु पर्यो भने के गर्ने त? यहाँ त माथि त्यस्तो कुनै पनि अप्सन छैन है। लाइनहरूको बिचको ग्याप मिलाउनु पर्यो भने यो माथि कतै पनि त्यस्तो अप्सन छैन प्रोपर्टी बारमा। यसको लागि तिमीले के गर्नुपर्छ, यसको लागि बेग्लै प्यानल हुन्छ, त्यो प्यानलको नाम हो क्यारेक्टर प्यानल। तिमीहरूको क्यारेक्टर प्यानल यता प्यानलतिर छ भने ठिक छ, छैन भने चाहिँ के गर्ने, विन्डोमा जाने, यहाँ छ क्यारेक्टर भनेर क्यारेक्टरमा यसरी क्लिक गर्ने, तल हेर त क्यारेक्टरको प्यानल आयो होला है। हो, यहाँ यो भनेको फन्ट हो, फेरि मैले यसलाई एक्सप्लेन गरिनँ। यो भनेको बोल्ड इटालिक पार्ने हो, यो भनेको तिमीहरूको साइज घटाउने बढाउने हो, यो भनेको टेक्स्टको बिचको ग्याप घट्यो होला हो, किनकि मैले यहाँबाट चेन्ज गरेँ यसरी। ए ग्याप कति पार्ने भन्ने कुरा के गर्नुपर्ने रहेछ, यो प्रोपर्टी बारमा हुँदो रहेनछ त्यो कुरा। र प्रोपर्टी बारमा नभएको कुरा खोज्नु पर्यो भने चाहिँ यसको लागि बेग्लै प्यानल हुन्छ, त्यो प्यानलको नाम हो क्यारेक्टर प्यानल। त्यो प्यानल तिमीहरूको साइडतिर छैन भने यहाँ जाने र क्यारेक्टरमा क्लिक गर्ने, यसरी क्यारेक्टर प्यानल आयो। र अब यसमा डिफ्रेन्ट अरू पनि छ, के के छ भन्दा मानौँ तिमीहरूलाई अन्डरलाइन हाल्नु पऱ्यो भने यहाँ टीको मुनि लाइन छ, हेर त, टीको मुनि लाइन देखाइरहेछ, मैले माउस लगेर छोडिरहेको छु। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ अन्डरलाइन आयो। थाहा कसरी पाउने, यहाँ अन्डरलाइन दुईवटा आइरहेछ, एउटा यो ब्ल्याक अन्डरलाइन भनेको चाहिँ तिमीहरूले यहाँ लेखेको छौ भनेर डिनोट गर्छ है, अर्को त्योभन्दा तलको अन्डरलाइन भनेको मेन अन्डरलाइन। इन्टर गरेँ मैले, बाहिर निस्केँ, हेर त अन्डरलाइन आयो होला। यसरी यसमा अलिकति दुःख छ है, फोटोसपमा चाहिँ एमएस वर्ड जस्तो सजिलै माथि युमा क्लिक गरेर अन्डरलाइन आउँदैन, यसको लागि प्यानल हुँदो रहेछ, क्यारेक्टर प्यानल। क्यारेक्टर प्यानलको यहाँ अन्डरलाइन हाल्ने अप्सन छ होइन, लेखेको कुरालाई काट्नु पऱ्यो भने यहाँ अप्सन छ है, काटिरहेछ होला। त्यसपछि यसले के गर्छ, बोल्ड बनाउने अप्सन यही छ है। टीलाई क्लिक गर्यो भने बोल्ड हुन्छ, यो टी अलिकति फर्केको छ, यसलाई क्लिक गर्यो भने के हुन्छ, यो के हुन्छ, इटालिक भन्छ त्यसलाई, हो त। इटालिक बोल्ड पार्ने अप्सन यहाँ छ, कन्फ्युज हुनु भएन। यसलाई मैले कन्ट्रोल ए गरेँ र यसलाई मैले नर्मल पारेँ। अब तिमीहरूलाई मानौँ यहाँ फोटोसपमा इक्वेसन लेख्नु पर्यो अथवा पावरमा लेख्नु पर्यो, मैले यसरी ए लेखेँ, ए को पावरमा स्क्वायर चाहियो भने यो पनि गर्न मिल्छ। टीको माथि 1 देखाइरहेछ, यसलाई क्लिक गर्ने र यसरी 2 लेख्ने, माथि आयो होला हो। अब इन्टर गरेर बाहिर आउने, यसरी ए स्क्वायर है। कन्फ्युज नहुनु, भित्र थप्नु पऱ्यो भने फेरि भित्र क्लिक गर्ने। हामी के गर्छौँ, हाम्रो मिस्टेक भनेको चाहिँ कहाँ हुन्छ, तिमीहरूलाई थप्नु पऱ्यो भने यहाँ बाहिर क्लिक गरेर हुन्छ, यो चाहिँ बेग्लै लेयर बन्छ है। सो तिमीहरूले के गर्नु पऱ्यो, भित्रतिर क्लिक गर्नु पऱ्यो, बेग्लै लेयर बन्छ। बेग्लै लेयर थाहा कसरी पाउने, जे लेखेको छौ त्यो लेखेको लेयरमा लेखेकै आउँछ। लेयरतिर हेर त है, नाम आइरहेछ होला, ए स्क्वायर भनेको मिनिङ यहाँ तिमीहरूले ए स्क्वायर लेखेको छौ, यहाँ नेपालटार आइरहेछ भनेको मिनिङ यसभित्र नेपालटार लेखेको छौ, तर यहाँ केही पनि आइरहेको छैन भनेको मिनिङ यहाँ चाहिँ केही पनि लेखेको छैन। नर्मली तिमीहरूकोमा चाहिँ लेयर 1 र लेयर 2 आउँछ, मेरोमा चाहिँ यस्तो नाम आउँछ यो। यसलाई मैले हटाएँ। त्यसै गरी तिमीहरूलाई बेसमा लेख्नु पऱ्यो भने यसो भित्र क्लिक गर्ने अनि प्लस थप्दै मानौँ मैले यसरी माथि प्लस आयो किनकि यहाँ क्लिक भइरहेको छ, यसलाई हटाएँ मैले, प्लस दिएँ, यसरी बी लेखेँ, बीको मुनि टू चाहियो भने मुनि लेख्ने अप्सन पनि छ यहाँ, मुनि क्लिक गरेँ टू लेखेँ अनि गरेँ मैले इन्टर। ए यति धेरै कुराहरू छ यसमा। सो टेक्स्ट लेख्दा अलिक ध्यान दिनुपर्छ है हामीले चाहिँ, यो कुराहरू चाहिँ एकदम काम लाग्छ। अरू अप्सन्सहरू पनि छ क्यारेक्टर प्यानलमा, एक्सप्लोर गर्न सक्छौँ। मैले चाहिने चाहिने अप्सन्सहरू भन्दै, अब अरू अप्सन्सहरू चाहिँ आफैले एक्सप्लोर गर्ने। र यसलाई मैले हटाइदिएँ। म तिमीलाई एउटा टास्क पठाइदिन्छु र त्यसलाई गर्ने कसरी त्यो पनि आइडिया सिकाइदिन्छु।
के भयो? यो हेर न, यो डाँडाको
हजुरले फोटोसप खोलेर एउटा स्क्रिनको साइडमा राख र यसलाई अर्को स्क्रिनको साइडमा राख, फोटोसप खोल, एउटा स्क्रिनको साइडमा राख, अर्को स्क्रिनको साइडमा राख, सँगै सँगै बनाउँदै जाउँ। विन्डो राइट विन्डो लेफ्ट गर्ने, राख्ने ट्याक्क।